मैले सम्झिनको लागि चाहिँ 104 98,000 वर्ग किमी, 104 98,000 वर्ग किमी। तर तपाईँले अब विभिन्न बुकहरूमा अरू अरू पनि भेट्न सक्नुहुन्छ। तपाईँले के के भेट्न सक्नुहुन्छ भन्दाखेरि 10 10 186, 10 186 अनि 3 0 यो पनि भेट्नुहुन्छ। और 10 181 यो पनि भेट्न सकिन्छ विभिन्न बुकहरूमा हो। मैले भेटे अनुसार कतै चाहिँ 10 180 3 0 यो पनि भेट्दो रहेछ है, 180 3 0 यो पनि भेटिन्छ। अब यीभन्दा बढी चाहिँ हामी यसलाई फोकस गर्छौँ। अब अर्को कुरा यसको पूर्व अनि यसले कति क्षेत्रफल ओगट्छ भन्ने कुरा गर्दाखेरि चाहिँ विश्वको भौगोलिक क्षेत्रको अर्थात् जमिनको भागको कुरा गर्यो भने चाहिँ 6.8%, 6%, 6.8%। अनि कुल पृथ्वीकै सराउन्डिङको कुरा गर्यो भने चाहिँ 2% मात्रै। विश्वको कुल भूभागको 6.8% क्षेत्रफल ओगट्ने। अब यसको अक्षांश र देशान्तरको कुरा भन्दा पहिले लम्बाइ चौडाइको कुरा गरौँ। पूर्व पश्चिम लम्बाइ 64, पूर्व पश्चिम लम्बाइ 6400, 6400 किमी। र उत्तर दक्षिण चौडाइको कुरा गर्दा चाहिँ 4800, उत्तर दक्षिण चौडाइ पर देखिन्छ 4800 किमी, यो हामी पाउँछौँ। अब यसको भौगोलिक अवस्थामा अवस्थिति भन्ने बित्तिकै हामीलाई अक्षांश र देशान्तरको कुरा चाहिन्छ। अक्षांशको कुरा गर्दाखेरि चाहिँ अक्षांशीय स्थिति चाहिँ कति हो भन्दाखेरि 3971 देखि अनि देशान्तरको कुरा गर्दा चाहिँ 20 डिग्री पश्चिमदेखि 65 डिग्री, 20 डिग्री पश्चिमदेखि 65 डिग्री पूर्वसम्म। ए एसियाको मिस्टेक हो कि जस्तो लाग्यो, होइन? एसियाको पनि दुई तिनवटा तपाईँले ऊ भेट्नुहुन्छ जुन मैले लेखाएँ, बढी मान्य चाहिँ त्यो हो। अब कहिलेकाहीँ चाहिँ हाम्रो यस्तो पनि हुँदो रहेछ क्या, तिन चारवटा भेटिन्छन् त्यसमध्ये कुन चाहिँ ठिक हो त भनेर खोज्दाखेरि बढी आधिकारिक बढी मान्य चाहिँ त्यो हो भनेर जुन भेटिन्छ मैले त्यही कुरा गरेँ है। यहाँको चाहिँ यसलाई नै बढी मान्य मानिन्छ। भेट्न चाहिँ यो पनि भेट्टाउनुहुन्छ, अहिले नै गुगल सर्च गर्नु भने यो पनि भेट्नुहुन्छ, यो पनि भेटाउनुहुन्छ, कतै कतै यो 80को ठाउँमा 81 पनि भेटाउनुहुन्छ, तर यो चाहिँ बढी आधिकारिक छ भनेर पनि त्यहाँ तपाईँले विश्लेषण पाउनुहुन्छ है। एसियाको पनि कुरा त्यही हो। ए अनि अर्को कुरा पनि बताइहाल्नु पऱ्यो, एसियाको कुरा गर्दाखेरि अब त्यो रसियालाई चाहिँ एसियामा मान्ने कि रुसलाई चाहिँ एसियामा मान्ने कि युरोपमा मान्ने भन्ने कुरामा चाहिँ कुरा यस्तो छ है। एउटा बडो गजबको कुरा छ ल, एउटा कुरा सुनिहालौँ त्यस पछाडि यो लेखौँला। यहाँ अहिले रुस ठुलो भनेर लेख्छौँ। फेरि रुसको कुरा गर्दाखेरि कतै कतै 77%, 77%को कुरा आउँछ, कतै चाहिँ 25%को कुरा आउँछ। सुन्नुहोस् ल, यो रुस चाहिँ, यो रुसको कुरा गर्दाखेरि नि के देखिन्छ भने एसियामा पर्ने हो कि युरोपमा पर्ने हो, दुबईमा पर्ने हो पर्न त होइन। अब भूगोलको हिसाबले हेर्ने हो भने, भूगोलको कुरा है यो, भूगोलको कुरा गर्नुहुन्छ भने एराउन्ड 75% चाहिँ एसियामा छ, हो, 25% चाहिँ युरोपमा पर्छ। अब यसो भूगोलको दृष्टिकोणले हेर्ने हो भने बढी चाहिँ एसियातिर पर्दो रहेछ। अब जनसङ्ख्याको दृष्टिकोणले हेर्नुभयो भने त फेरि यो जस्ट उल्टिन्छ क्या, कतै कतै 75को ठाउँमा तपाईँले 75 पनि भेट्नुहुन्छ है गुगल गरेर खोज्नुभयो भने है। अब जनसङ्ख्याको कुरा हेर्नुभयो भने चाहिँ, जनसङ्ख्या हेर्नुभयो भने चाहिँ फेरि यतापट्टि 25 जस्तो, यतापट्टि 75 जस्तो, यस्तो खालको अवस्था देख्नुहुन्छ।
अनि जनसङ्ख्या चाहिँ बढी युरोप महादेशपट्टि बसोबास गर्छन् रुसको। क्षेत्रफलको कुरा गर्नुहुन्छ भने चाहिँ एसियापट्टि चाहिँ बढी क्षेत्रफल छ। अनि उनीहरू चाहिँ एसिया, अब युरोप विकसित महादेश भएको हुनाले अथवा उतापट्टि चाहिँ बढी मान्छे बसेको हुनाले उनीहरू चाहिँ के रुचाउँछन् त भन्दा हामी युरोपियन हौँ, युरोपियन हौँ भन्न चाहिँ उनीहरू रुचाउँछन्। जबकि उनीहरूको क्षेत्रफल चाहिँ फेरि यतापट्टि एसियापट्टि धेरै छ, 75% जति भूभाग छ, कतै 77 पनि भेटिन्छ डाटा। ल त्यो कुरा भयो है। त्यसैले अब उतापट्टिको धेरै मान्छे बसोबास भएको कारणले यो रुसलाई चाहिँ युरोपतिरै लगेर युरोपको ठुलो राष्ट्र अथवा संसारको ठुलो राष्ट्र भने पनि त्यही हो, युरोपको ठुलो राष्ट्र भनेर मान्दाखेरि अब एसियामा चाहिँ रुस उता गइसकेपछि यहाँ के आउँछ भन्दा चीन आउँछ भन्ने कुरा हो। त्यो अनक्लियर कुरालाई मैले क्लियर गरेको। ल यो कुरा बुझ्नुभयो नि, भूगोल र जनसङ्ख्या दुइटै कुरा गरेँ मैले। ओके, हाम्रो अक्षांश र देशान्तरको कुरा हामी भर्खर यहाँ गर्दै थियौँ। अब यसको युरोपको कुरा गर्दाखेरि यसलाई चाहिँ पहिले सिमानाको कुरा गरिहालौँ। सिमाना कस्तो छ? सिमानाको कुरा गर्नुहुन्छ भने युरोपमा एसियासँग छुट्याउने चाहिँ युराल पर्वत हो। पूर्वपट्टि चाहिँ पूर्वमा युराल पर्वत र क्यास्पियन सागर, यिनीहरूले चाहिँ कोसँग छुट्याउँछ त भन्दाखेरि यिनीहरूले चाहिँ एसियाबाट छुट्याएको, ब्राकेटमा लेखिदिएँ मैले, एसियाबाट छुट्याउने भनेर लेख्ने है। अब हामीले यो कुरा चाहिँ पहिलो पत्रको लागि पनि उत्तिकै काम लाग्छ हैन, सबैलाई काम लाग्ने हो। दोस्रो पत्रको लागि चाहिँ हामीले यसैलाई बुँदागत रूपमा लेख्छौँ, कतिमा प्रश्नलाई मागेको छ त्यति अनुसार मात्रै लेख्ने हो दोस्रो पत्रको लागि चाहिँ। ओके, अब तिनतिरबाट चाहिँ समुद्रै समुद्र छ, त्यो चाहिँ के के छ त भन्दाखेरि अब पश्चिममा जाउँ, पूर्वको कुरा भयो, पश्चिम, उत्तर र दक्षिण, यो तिनवटा क्षेत्रमा चाहिँ के के छ भन्ने कुरा हो। अब यसको पश्चिममा चाहिँ आन्ध्र महासागर, उत्तरतिर गयो भने चाहिँ सुमेरु महासागर, अनि त्यसै गरेर दक्षिणतिर गयो भने चाहिँ के छ त भन्दा भूमध्य सागर, यिनीहरूले छेरेछ। अब यहाँ हेर्नुहोस् त, तिनतिर चाहिँ पश्चिम, उत्तर र दक्षिणतिर चाहिँ के रहेछ? सागर छ। पश्चिम भनेको यो जुनसुकै दिशा होस्, कुनै तिनवटा दिशातर्फ चाहिँ समुद्रै समुद्र भयो, पानी नै पानी भयो, अनि एउटा दिशा मात्रै जमिनले घेरियो भने त्यस्तो ठाउँलाई चाहिँ के भन्छ त भन्दाखेरि पेनिन्सुला अथवा पेनिन्सुला, यसलाई प्रायद्वीप, नेपालीमा प्रायद्वीप भनिन्छ। अनि युरोपभित्र चाहिँ यस्ता प्रायद्वीपहरू थुप्रै छन्। अरू विभिन्न देशहरू पनि तिनतिरबाट समुद्रले घेरिएको, एकतिरबाट चाहिँ जमिनले होइन घेरेको, जमिनले छुट्याएको छ। धेरै देशहरू त्यस्तो भएकोले गर्दा प्रायद्वीपहरूको प्रायद्वीप भनेर पनि यसलाई चिनिन्छ। तलका मध्ये कुन महादेशलाई प्रायद्वीपहरूको प्रायद्वीप भनिन्छ भन्यो भने त्यसो हो। ओके, युरोप तिनतिरबाट समुद्रले घेरिएकोले यसलाई प्रायद्वीप भनिने, प्रायद्वीप भनिने। अनि युरोपभित्र धेरै प्रायद्वीप भएकाले प्रायद्वीपको प्रायद्वीप पनि भनिने। ल,